नमस्कार। आज हामी राष्ट्रिय नियमन प्राधिकरणमा, राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता अभिलेखीकरण तथा त्रैमासिक रूपमा भर्नुपर्ने पठाउनुपर्ने जोखिम भारी सम्पत्ति गणना तालिकाको सम्बन्धमा थोरै छलफल गर्दैछौँ। हजुरले राष्ट्रिय सहकारी नियमन प्राधिकरणले जारी गरेको मापदण्डमा यस प्रकारको तालिका फेला पार्नुहुनेछ, जहाँ जुन तालिकामा सबैभन्दा माथि नगद मौजात, त्यसपछि सहकारी सरकारी ऋणपत्रमा गरेको लगानी, आफ्नै आवधिक बचत धितोमा पूर्ण सुरक्षित हुने गरी प्रदान गरेको ऋण, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क वित्तीय संस्थामा रहेको मौजात, इजाजत प्राप्त सहकारी ब्याङ्कमा रहेको मौजात, धितोमा आधारित ऋण, बिना धितो प्रवाह भएको ऋण, स्थिर सम्पत्ति, अन्य सम्पत्ति, ऐनले तोकेको अन्य लगानीहरू र तेस्रो पक्षको धितोमा प्रवाह भएको ऋण सापटी। यति ग्रुपमा हजुरको टोटल ब्यालेन्स सिटमा भएको रकमलाई विभाजन गर्नुपर्ने हुन्छ। हजुरको वासलातमा यो अनुसारको देखिएको छ भने यो यस वर्ष गत वर्ष जहाँ भएको सम्पत्ति साइडको टोटल रकम चाहिँ हामीले विभिन्न स्रोतबाट सङ्कलन गरेका छौँ। सेयर, झगडा कोष, निक्षेप, भुक्तान दिनुपर्ने, जोखिम कोष, आयकर, अन्य दायित्व र कुल हाम्रो दायित्व 15 करोडको छ यस वर्ष भने गत वर्ष 13 करोड 73 लाख रुपियाँको थियो। त्यो जुन सम्पत्ति छ, दायित्व छ, त्यो दायित्व कहाँ छ त भन्दा नगदमा, बैङ्कमा, अन्य निकायमा, लगानीमा, कर्जा लगानीमा, स्थिर सम्पत्तिमा, अन्य सम्पत्ति वा पाउनु पर्नेमा गरेर कुल सम्पत्ति 15 करोड 3 लाख रुपियाँ छ। यो 15 करोडको हामीले जोखिम भारित गणना गरेर निकाल्नुपर्ने रहन्छ। यसका लागि हामीले के गर्छौँ, जुन हामीलाई प्राधिकरणको मापदण्डमा दिएको जुन तालिका छ त्यो तालिकामा जान्छौँ र सबैभन्दा पहिला हामी राख्छौँ त्यसमा नगद मौजदात। हाम्रो वासलात पल्टाएर वासलातमा भएको नगद मौजदातलाई हामी त्यहाँ उल्लेख गर्छौँ। हामीसँग भएको लेखा परीक्षण रिपोर्ट अनुसार गत वर्ष नगद थियो जम्मा जम्मी 361 रुपियाँ थियो भने यस वर्ष 268 रुपियाँ रहेको छ। यसको जोखिमको दर 0% हुने हुँदा जोखिम भारी सम्पत्ति 0 हुन पुगेको छ। सरकारी ऋणपत्रमा लगानी गरेको रकम भनेको अर्थ सरकारले विभिन्न समयमा जारी गर्ने ट्रेजरी बिल हुन्छ, त्यसमा यदि हजुरले लगानी गर्नुभएको छ भने उक्त रकम यहाँ राख्नुपर्ने हुन्छ जुन हाम्रो लगानी साइडमा हुन्छ। यो संस्थाले सरकारी ऋणपत्रमा लगानी गरेको छैन, तसर्थ यसलाई मैले 0 राखिदिएको छु। त्यसै गरी आफ्नो धितो सुरक्षणमा लगानी गरेको ऋण, यो संस्थाले मैले जुन संस्थाको भर्दैछु त्यो संस्थाको बचत जमानीमा लगानी भएको ऋण रकम उल्लेख रहेको छ। यो संस्थाको बचत जमा टोटल ऋण लगानी 11 करोड 15 लाख यस वर्ष, 9 करोड 85 लाख गत वर्ष छ। त्यो मध्ये गत वर्ष 3 करोड 23 लाख 45,747 रुपियाँ बचत जमानीमा छ। यो हजुरको ब्यालेन्स सिटको कर्जा लगानीको अनुसूचीमा छुट्याएको छ भने हुन्छ, छैन भने हजुरले सिस्टमबाट छुट्याउन सक्नुहुन्छ। यदि छुट्याउनु भएको छैन वा लगानी गर्नु भएको छैन भने 0 रकम राख्न सक्नुहुन्छ। त्यसै गरी यो संस्था मैले भर्दै गरेको संस्थाको भएकोले म यहाँ उल्लेख गर्दैछु। यस वर्ष 3 करोड 51 लाख 25,889 रुपियाँ छ। यसको पनि जोखिमको दर 0 हुने हुँदा यहाँ 0 उल्लेख गरिएको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्कमा रहेको रकम, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्कमा रहेको रकम म चाहिँ हजुरलाई यसको ब्याङ्कको अनुसूचीमा जाँदैछु। ब्याङ्कको अनुसूचीमा उल्लेख भएको हुन्छ। ब्याङ्कको अनुसूचीमा रहेको छ विशेष गरी टोटल 2 करोड 93 लाख रुपियाँ मध्ये इजाजत प्राप्त सहकारी ब्याङ्कमा रहेको रकम छ। पहिला म इजाजत प्राप्त सहकारी ब्याङ्कको रकम उल्लेख गर्न चाहे। सहकारी ब्याङ्कमा रहेको छ, गत वर्ष रहेको छ 2,27,69,187 रुपियाँ।
32 पैसा रहेको छ भने यसको चाहिँ जोखिमको दर 20% हुन्छ। त्यसै गरी यस वर्ष 1,72,02,902 रुपियाँ 32 पैसा रहेको छ भने अन्य ब्याङ्क वित्तीय संस्थामा कति रकम छ त भन्दा टोटल ब्याङ्कमा रहेको रकम छ यहाँ 293,04,866.01 माइनस इजाजत प्राप्त सहकारी ब्याङ्कमा भएको रकम घटाउँदा अन्य ब्याङ्कमा भएको रकम आएको छ। त्यसै गरी यो गत वर्षको थियो भने यस वर्षको गत वर्षको यो चाहिँ 293, यो गत वर्षको, यो अलिकति फरक पर्न गयो। गत वर्षको ब्याङ्क ब्यालेन्स रहेको छ गत वर्षको 290,76,788 रुपियाँ 53 पैसा माइनस इजाजत प्राप्त सहकारी ब्याङ्कमा भएको रकम गर्दा यो रकम आयो भने यस वर्षको रहेको छ 293,4,866 रुपियाँ 01 पैसा माइनस इजाजत प्राप्त सहकारी ब्याङ्कमा भएको रकम घटाउँदा अन्य ब्याङ्कमा राष्ट्र ब्याङ्क इजाजत प्राप्त ब्याङ्क वित्तीय संस्थामा भएको रकम आयो। यसको जोखिमको दर 20% रहेको छ। त्यसै गरी धितोमा आधारित लगानी रकम, धितोमा आधारित ऋण रकम, यो संस्थाले सम्पूर्ण रकम धितोमा आधारित लगानी गरेको छ। टोटल ऋण रकममा हामीले 90%को ऋण रकमलाई घटाइदियौँ भने अन्य सबै धितोमा आधारित ऋण रकम आउनेछ। सबैभन्दा पहिला हामी यसमा गत वर्षको गर्छौँ। गत वर्षको लगानीमा रहेको रकम थियो 9,85,92,277मा हामीले 90% अन्तर्गत लगानी गरेको जुन ऋण छ आफ्नै बचत सुरक्षण त्यो घटाइदिउँ। घटाइदिँदा बाँकी रहेको रकम हाम्रो 6 करोड 62 लाख रुपियाँ टोटल 9 करोडमा भने बिना धितो ऋण प्रवाह गरेको यो संस्थाले छैन। यसको जोखिमको दर 100% तोकिएको छ, सो अनुसार रहनेछ भने यस वर्ष पनि बिना धितो ऋण लगानी छैन। धितोमा आधारित ऋण लगानी निकाल्दाखेरि हाम्रो रहेको छ यस वर्ष 11 करोड 15 लाख 11,15,18,979 माइनस 90% आफ्नै बचत सुरक्षामा 3 करोड 51 लाख लगानी थियो, त्यो घटाइदिँदा अन्य धितोमा आधारित ऋण लगानी पुगेको छ। त्यसै गरी यो संस्थाको स्थिर सम्पत्ति यो संस्थाको कति रहेको छ त? स्थिर सम्पत्तिमा रहेको छ गत वर्ष 80 लाख रुपियाँ रहेको छ भने यो वर्ष जम्मा जम्मी 79 लाख रुपियाँ रहेको छ। 80 लाख 79 लाख हामीले यो गत वर्ष 80,30,466 रुपियाँ उल्लेख गऱ्यौँ, यसो 100%। त्यसै गरी यस वर्ष 79,23,732 रुपियाँ 76 पैसा रहेको छ। त्यसै गरी अन्य सम्पत्ति यो संस्थाको गत वर्ष 2 करोड 64 लाख, 2,64,08,859 रुपियाँ, 2,64,859 रुपियाँ 46 पैसा थियो भने यस वर्ष 1,64,331 रुपियाँ 25 पैसा रहेको छ। त्यसै गरी ऐनले तोकेको अन्य लगानी, यो संस्थाको ऐनले तोकेको अन्य निकायहरूमा लगानी छ। अन्य निकायमा रहेको मौजदात रहेको छ, दुईटा कोलममा रहेको छ। यहाँ गत वर्ष रहेको थियो ऐनले तोकेको अन्य निकायमा 26,180 रुपियाँ 66 पैसा प्लस लगानी 13,62,082 रुपियाँ 71 पैसा। यो दुईटा चाहिँ ऐनले तोकेको अन्य स्थानमा भएको लगानी यो गत वर्ष। यस वर्ष रहेको छ 26,466 रुपियाँ 35 पैसा प्लस 14,50,235 रुपियाँ 90 पैसा। यो पनि 100% हुन्छ। थर्ड पार्टीमा कोल्याटरमा यो संस्थाले लगानी गरेको छैन, तसर्थ जिरो रकम र जिरो रकम। हामीले यो अब एकचोटि हाम्रो ब्यालेन्स सिटसँग चेक गर्छौँ। गत वर्षको हाम्रो ब्यालेन्स सिट 13,73,53,015 रुपियाँ थियो, जहाँ नगद 361, ब्याङ्क 290, अन्य निकायमा 26,000, लगानीमा 13,62,000 रुपियाँ, कर्जा लगानी 985, स्थिर सम्पत्ति 80,30,000, अन्य सम्पत्ति 2,64,000 रुपियाँ गरेर 13,73,000 रुपियाँ रहेको थियो। हाम्रो ब्यालेन्स सिटको रकम 13,73,053 रुपियाँ 15 पैसा 15 रुपियाँ 36 पैसा गर्दा यसको जोखिम भारी सम्पत्ति 8,17,45,000 रुपियाँ आयो भने यस वर्षको हाम्रो टोटल ब्यालेन्स सिट थियो 15,3,88,697 रुपियाँ, जसको हाम्रो 15,388,879 रुपियाँ 27 पैसा। थोरै रकम फरक पर्यो, 679 हुनुपर्नेमा 97 भयो, 897 रुपियाँ भयो। म एकचोटि रिचेक गर्छु। यस वर्षको नगद 268, ब्याङ्क आफ्नै बचत सुरक्षामा लगानी गरेको रकम, आफ्नै बचत सुरक्षामा लगानी गरेको ऋण रकम रहेको छ यस वर्ष 3,51,25,889, ठिक छ। त्यसपछि इजाजत प्राप्त सहकारी बैङ्कमा लगानी गरेको रकम, इजाजत प्राप्त सहकारी बैङ्कमा भएको निक्षेप रकम 1,72,02,902 रुपियाँ 32 पैसा। टोटल रकम चाहिँ 293, 293, नेपाल राष्ट्र ब्याङ्कमा इजाजत प्राप्तमा 293 0 6 293 04 866 रुपियाँ 01 पैसा, यो ठिक छ। त्यसै गरी धितोमा आधारित ऋण लगानी, टोटल लगानीमा रहेको ऋण यस वर्ष 11,15,51,000, यहाँ थोरै यहाँनिर बिग्रेछ। टोटल चाहिँ 11,51,15,18,700 7997, 718,797 रुपियाँ, 797 रुपियाँ हुनुपर्नेमा अन्यथा भएको भएर टोटल रकम चाहिँ बिग्रेको थियो। टोटल रकम ब्यालेन्स सिटको 15,03,88,697, 15,03,88,697 रुपियाँ बल्ल मिल्न पुगेको छ। यसरी टोटल ब्यालेन्स सिटको जोखिम भारी सम्पत्ति 9 करोड 18 लाख रुपियाँ भएको छ। अब यसमा हामीले विशेष ऋण नोक्सानी व्यवस्था भनेको अर्थ असल कर्जाको बाहेक थप हामीले जुन प्रोभिजन बुक गरेका छौँ त्यसलाई चाहिँ हामी विशेष ऋण नोक्सानी व्यवस्था भन्छौँ। हामीले जुन असल कर्जाका लागि प्रोभिजन बुक गरेका हुन्छौँ त्यसलाई चाहिँ हामी साधारण कर्जा नोक्सानी व्यवस्था भन्छौँ भने जुन असल कर्जाभन्दा अन्य ऋणका लागि हामी प्रोभिजन व्यवस्था गरेका हुन्छौँ त्यसलाई चाहिँ हामी विशेष ऋण नोक्सानी व्यवस्था भनेर भन्छौँ। जस्तो कमसल, शङ्कात्मक र खराबका लागि छुट्याइएको जोखिम कोषमा रहेको रकमलाई हामी विशेष ऋण नोक्सानी व्यवस्था भन्छौँ, जुन चाहिँ हामीलाई कुल जोखिम भारी सम्पत्तिमा घटाउन पाउने छुट व्यवस्था गरिएको छ। यो संस्थाको विशेष ऋण नोक्सानी व्यवस्थामा रहेको रकम रहेको छ। यो संस्थाको चाहिँ यस वर्षको रहेको छ विशेष गरी एक वर्षभन्दा बढी भाका नआएको ऋणका लागि छुट्याएको 1 82 3 82 280 रुपियाँ प्लस 6 महिनाभन्दा बढी एक वर्षसम्मका लागि छुट्याइएको रकम 4 लाख गर्दा यसको 7,82,280 रुपियाँ चाहिँ विशेष कर्जा नोक्सानी व्यवस्था छ। यसको टोटल कर्जा नोक्सानी व्यवस्था 18,85,645 रुपियाँ 17 पैसा भए तापनि यसले विशेष ऋण नोक्सानी व्यवस्था 7,82,280 रुपियाँ छुट्याएको छ। तसर्थ त्यो घटाउँदाखेरि 9 करोड 10 लाख रुपियाँ हुन्छ भने गत वर्षकोमा चाहिँ यसले विशेष ऋण नोक्सानी व्यवस्था गरेको छैन, साधारण ऋण नोक्सानी व्यवस्था मात्रै गरेको छ। त्यही भएर मैले यसलाई चाहिँ 0 राखिदिएको छु। यसरी हाम्रो कुल जोखिम भारी सम्पत्ति गत वर्षको टोटल ब्यालेन्स सिट 13 करोडको हुँदा 8 करोड 17 लाख रुपियाँ आयो भने यस वर्षको हाम्रो टोटल ब्यालेन्स सिट 15 करोडको हुँदा 9 करोड 10 लाख रुपियाँ आयो। यो चाहिँ हजुरले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको दर्ता पोर्टलको फाइनेन्सियल इन्फोभित्रको दोस्रो फन्ड्स एलएलपी भित्रको कोलममा RWA कोलममा लगेर यो रकमलाई पेस्ट गर्न सक्नुहुन्छ। यसलाई अझ सहज तरिकाले बुझ्न चाहनुहुन्छ भने हजुरले आफ्नो ब्यालेन्स सिटलाई यसरी राख्न पनि सक्नुहुन्छ र ब्यालेन्स सिटमा भएका नाम शीर्षकहरू मात्रै यहाँ उल्लेख गर्दै जाने र त्यो अनुसारको रकम छुट्याउँदै जान सक्नुहुन्छ, त्यो अनुसारको जोखिम दर छुट्याउन सक्नुहुन्छ। जोखिम दरमा धेरै कन्फ्युज नहुनुहोला। नगद हो भने 0 हुन्छ, ब्याङ्क भए 20 हुन्छ, अन्य लगानी 100, लगानी 100, कर्जा लगानीको हकमा चाहिँ आफ्नै बचत सुरक्षामा लगानी भएको कर्जा मात्रै यसको जोखिम दर चाहिँ 0 हुन्छ। त्यसै गरी तेस्रो पक्ष, त्यसै गरी धितो वा बिना धितो, धितो वा बिना धितो लगानी यसको जोखिम दर चाहिँ 100 नै हुन्छ भने तेस्रो पक्षको धितोमा लगानी गर्नुभएको भए तेस्रो पक्ष धितो जमानीमा लगानी गर्नुभएको भए यसको जोखिम दर चाहिँ 150 हुन्छ। कर्जालाई चाहिँ हामीले तीन भागमा विभाजन गर्छौँ। विशेष गरी तीनटा भागमा हामी विभाजन गर्नुपर्ने हुन्छ। आफ्नै बचत सुरक्षण, यो पूर्ण सुरक्षित, त्यही भएर यसको जोखिमको दर 0। धितो वा बिना धितो लगानी, यो नियमसङ्गत तरिकाले प्रक्रिया अनुसार लगानी गरेको यसको जोखिमको दर 100% र थर्ड पार्टी कोल्याटरल, रामको धितो राखेर श्यामलाई लगानी, राम र श्याम बीच कुनै पनि नाता सम्बन्ध पर्दैन भने त्यसलाई हामी तेस्रो पार्टी वा थर्ड पार्टी कोल्याटरल भन्छौँ। यसको जोखिमको दर चाहिँ 150% हुन्छ र अन्य अरू सबै शीर्षकहरूको जोखिमको दर 100 नै हुने गर्छ। स्थिर सम्पत्तिको, अन्य सम्पत्तिको हुन्छ भने अब विशेष कर्जा नोक्सानी व्यवस्था गर्नुभएको छ भने त्यो रकम यहाँ उल्लेख गरेर कुल रकममा हजुरले यो घटाउन सक्नुहुन्छ। यो जोखिमभारी सम्पत्ति जुन आउँछ तपाईँको गणना भएर यसमा चाहिँ हजुरले यसलाई घटाउन सक्ने व्यवस्था रहन्छ। विशेष कर्जा नोक्सानी व्यवस्था र जुन रकम आउँछ त्यसलाई हजुरले जोखिमभारी सम्पत्तिको रूपमा लगेर राख्न सक्नुहुन्छ। ल हामीले यहाँ गर्दै जाने हो भने आफ्नै बचत सुरक्षामा लगानी भएको ऋण रकम, आफ्नै बचत सुरक्षामा लगानी भएको ऋण रकम 3,51,25,889। त्यसै गरी धितो वा बिना धितो ऋण लगानी यो चाहिँ गत वर्षको भयो। हामी यसमा गत वर्षको राखेका छौँ कि यस वर्षको राखेका छौँ, एकचोटि हेर्छु। हाम्रो नगद मौजा 268 रुपियाँ यस वर्षको भयो। 2 करोड भनेपछि यो पनि यस वर्षकै रह्यो होला, 268 रुपियाँ, ब्याङ्क 293, त्यसपछि अन्य लगानी 26,000, लगानी 14,50,000 ओके छ यस वर्षको। आफ्नै बचत सुरक्षामा 3,51,25,889, धितो वा बिना धितो लगानी टोटल ऋण लगानी रकम रहेको छ यस वर्ष 11,15,18,797 रुपियाँ माइनस हाम्रो आफ्नै सुरक्षामा लगानी भएको रकम गर्दाखेरि धितोमा लगानी, तेस्रो पक्ष लगानी छैन। स्थिर सम्पत्ति यो संस्थाको रहेको छ, स्थिर सम्पत्ति रहेको छ 79 लाख यस वर्ष 23,732 रुपियाँ 76 पैसा रहेको छ भने अन्य सम्पत्ति पाउनुपर्ने सम्पत्ति अन्य सम्पत्तिमा रहेको छ 1,64,00,331 रुपियाँ 25 पैसा। यो रकम राख्दाखेरि हजुरको कुल सम्पत्तिको रकम आउनेछ। यो चाहिँ यसलाई हामीले यसरी जोड्न पनि सक्छौँ, सिङ्गल सिङ्गल जोड्न पनि सक्छौँ, सम पनि गर्न सक्छौँ। मैले यहाँ सिङ्गल सिङ्गल जोडेँ। यो चाहिँ टोटल ब्यालेन्स सिटसँग यो रकम मिल्नुपर्ने हुन्छ। गर्दा यो 15,03,88,000, थोरै मिलेन, 429 रुपियाँ आयो। के मिलेन त? अन्य सम्पत्ति 331, स्थिर सम्पत्ति 29 23 732 रुपियाँ 76 पैसा, लगानीमा रहेको ऋण 11 करोड 15 लाख 18,000 18,797, ओके छ। आफ्नै बचत सुरक्षणमा 351, 351 ठिक छ, 351 आफ्नै बचत सुरक्षामा लगानी गरेको रकम म हेर्दैछु, 351 25 889 ठिक छ। लगानी 1450 235 रुपियाँ 90 पैसा ठिक छ। अन्य निकायमा 26,466 रुपियाँ ओपन ठिक छ। ब्याङ्क 293 04 866 यो पनि ठिक छ। र नगद मौजात 268 रुपियाँ, यो पनि 268 रुपियाँ, यो पनि ठिक छ। गर्दा हाम्रो कुन रकम मिलेन त भन्दा यो 268 रुपियाँ जोड्न छुटेछ। 268 रुपियाँ जोडेपछि बल्ल टोटल ब्यालेन्स सिटसँगको रकम मिल्यो। यसमा विशेष कर्जा नोक्सानी व्यवस्था कति छ त यो संस्थाको भन्दा विशेष कर्जा नोक्सानी व्यवस्था रहेको छ यो वर्ष is equal to एक वर्षभन्दा बढी भएका आएको 382 280 रुपियाँ छ भने 6 महिनादेखि एक वर्षसम्मको लागि छुट्टाएको रकम छ 4 लाख रुपियाँ। 4 गर्दा यो दुईटा चाहिँ विशेष कर्जा नोक्सानी व्यवस्था भयो। विशेष गरी 3,82,000 र 4 लाख गर्दा 7,82,000 भने जोखिम भारी सम्पत्ति चाहिँ यो रकम हामीले यहाँ राख्दैनौँ, यसलाई यो क्यालकुलेसन गरेर यसको यो रकम चाहिँ हामी जोखिम भारी सम्पत्तिबाट घटाउनु पर्ने हुन्छ। तसर्थ हामी यहाँ लगेर जोखिम भारी सम्पत्तिमा राख्छौँ। त्यसै गरी अब हाम्रो यो गणना गर्नका लागि यो फर्मुला लगाएर धान्दा सर्लक आफै आइहाल्छ। मैले फर्मुला लगाएको छु। टोटल जोखिम भारी सम्पत्ति यो अनुसार आयो। यसलाई सम यहाँ मैले देखाइरहेको छैन, यो प्लस यो जोखिम भारी सम्पत्ति गणना, यसमा नगदलाई 0 हुन्छ, आफ्नै बचतको 90% 0 हुन्छ, ऋणपत्रमा सरकारी ऋणपत्रमा लगानी गरेको भए 0 हुन्छ, त्यो बाहेक ब्याङ्क 20% हुन्छ भने अरू शीर्षकमा तेस्रो पक्ष लगानी भए 150% हुन्छ, अरू सबै शीर्षकको 100% रकम हुन्छ। यसमा यो जोखिम भारी सम्पत्तिको यो रकम घटाउँदा 9 करोड 10 लाख रुपियाँ हो। यो रकम हामीले जोखिम भारी सम्पत्तिको रूपमा राख्नुपर्ने हुन्छ। 15 करोड 3 लाखको हामीले 9 करोड 10 लाख रुपियाँ जोखिम भारी सम्पत्तिको रूपमा हामीले चढाउनु पर्ने हुन्छ। 9 करोड 10 लाख 36 हजार यसरी हामीले अघिको सिटबाट निकाल्दा पनि त्यही निकालेका थियौँ भने अहिले हामीले हाम्रो आफ्नो ब्यालेन्स सिटको शीर्षक अनुसार गणना गरेर निकाल्दा पनि त्यही नै रकम निकालेका छौँ। यो रकम लगेर हजुरले RWA राख्नुपर्ने हुन्छ भने प्राधिकरणमा लाइसेन्स प्राप्त भइसकेपछि प्राधिकरणको सूचना अनुसार हरेक त्रैमासिक रूपमा यो सिट अनुसार हजुरले जोखिम भारी सम्पत्ति गणना गरेर संस्थाको व्यवस्थापक, लेखा सुपर्यवेक्षण समिति संयोजक र अध्यक्षज्यूले प्रमाणित गरी यसलाई प्राधिकरणले तोकिए बमोजिम पठाउनु पर्ने हुन्छ। यतिन्जेल ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते, जय सहकारी।